दर्ता हुने बित्तिकै पक्राउ पुर्जी जारी हुन्छ।
जेल जाने सम्भावना देखियो।
होइन, जानै पर्छ नि, अदालतको ठाडो अवज्ञा गरेपछि जानु पर्दैन।
भनेपछि यो विषयलाई लिएर मेयर बालेन शाहलाई, महानगरको चाहिँ कानुन विभागलाई, महानगरलाई के सुझाव छ, तपाईँको सल्लाह छ? अहिले जसरी डोजर रोकेका छ, उहाँहरू चल्न पाउनु भएको छैन
होइन, आज शनिबार भयो, भोलि आइतबार भित्रमा उहाँहरूले चाहिँ अदालतको अपहेलना मुद्दा दायर गर्नुपर्छ।
भनेपछि हजुर, त्यसको तत्कालै आउँछ त रिजल्ट?
हामी सहयोग गर्छौँ, तत्कालै आउँछ नि, तपाईँको दर्ता हुने बित्तिकै पक्राउ पुर्जी जारी हुन्छ,
भनेपछि त्यहाँबाट खेल सुरु हुन्छ फेरि अर्को
समाधान हुन्छ।
समाधान, अन्तिम समाधान त्यो हो, अन्तिम समाधान त्यो हो न्युरोडको।
किन अर्को हुने? हजुर, अन्तिम समाधान त्यही हो।
त्यहाँ त बोल्न पाउने अवस्था छैन, त्यो चाहिँ सिरिया जस्तो देखाएको छौँ, सङ्कटकाल जस्तो देखाएको छौँ।
तपाईँ जोगी नै बोलाउनुहुन्छ त कान्छीरेकै आउँछ नि त। जोगी नबोलाउनुहोस् न, भनेको संसदीय व्यवस्था मान्ने नबोलाउनुहोस् न।
न्यु रोडमा हिजो डोजरमाथि चढेर स्थानीयहरूले त राम्रै भनिरहेका छन्, के हो त यसको वास्तविकता? पनि नजिकबाट निहालिराख्नु भएको छ नि न्यु रोड।
अदालतले दिएको आदेशलाई चाहिँ अवज्ञा गर्नु अराजकता हो। अराजकता जङ्गली युगमा मात्रै हुन्छ। त्यो जङ्गली चाहिँ प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। अदालतको आदेश विरुद्ध उत्रिनेहरूलाई अदालतको अपहेलनामा मुद्दा चलाइनुपर्छ र उनीहरूलाई पक्राउ गरिनुपर्छ। एक। दोस्रो कुरा, त्यहाँ चाहिँ महानगरलाई असहयोग गर्ने हो भने केपी ओली लगायत अहिले सरकारमा भएकाहरू जति छन् यिनीहरूले यो उपत्यका छोडेर अन्तै जानुपर्छ अथवा यो राजधानी यहाँबाट हटाउनुपर्छ र काठमाडौँ चाहिँ हाम्रो देश होइन भन्नुपर्छ। त्यो कानुन बमोजिम भएको छ, अदालतले पनि भनेको छ यो कानुन हाम्रो होइन भन्नुपर्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चर्चित अधिवक्ता स्वागत नेपालज्यू हुनुहुन्छ र उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवार पनि करिब 30,000 बढी भोट ल्याएर चाहिँ जनतामा जानुभएको थियो र अहिले पनि हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र यति बेला न्यु रोडलाई लिएर विभिन्न कुराकानीहरू भएको छ र संसददेखि सदनसम्म तातिएको छ, सडक पनि तातिएको छ। यो विषयमा विशेष कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार, स्वागत छ।
धेरै धन्यवाद साथीहरू, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँले त 30,000 भन्दा बढी भोट ल्याएर चाहिँ जनतामा जानुभएको थियो, आज 3,000 भोट ल्याउनेहरू न्यु रोडमा उफ्रिरहेछन्, छाती ठोकिरहेछन् यहाँनिर।
होइन, के अरे त्यसमा चाहिँ 27,000को चाहिँ हाराहारीमा थियो, तर जे होस् मत चाहिँ एक पनि कसैलाई किन नआओस् वा कोही चुनावमा उठेकै किन नहोस् वा नउठेको होस्, त्यो तथ्य के छ हैन, त्यसलाई चाहिँ हेरिनुपर्छ जस्तो लाग्छ।
हजुर।
जनताको प्रतिनिधि हुनका लागि निर्वाचितै हुनु मात्रै पनि ठुलो कुरा होइन, जनताका लागि काम कति गरिरहेछ, के गरिरहेछ त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। अहिले देशैभरिका सांसदहरूले हरेक सांसदले 6-6 करोड रुपियाँ राज्यकोषको लुटेर खान्थे। हामी चुनाव हारेका अधिवक्ताहरू फेरि त्यसमा थियौँ है, त्रिलोकबहादुर चन्दज्यू लगायतको होइन टिमले नेतृत्व लिएर चाहिँ सर्वोच्चमा हालेको रिटबाट सांसदको 6-6 करोड जुन लुट्ने गर्थे त्यसलाई रोकिदियौँ। के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? यिनीहरूले विषादीयुक्त फलफुल सागसब्जी सबै ल्याएर नेपाली जनतालाई खुवाउन बाध्य बनाउँथे, हामीले रोकिदियौँ।
हो।
के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? यिनीहरूले शब्दकोशबाट ओम पनि उडाइदिएका थिए, हटाएका थिए, निर्णय गरेका थिए, हामीले त्यसलाई रोकिदियौँ। के त्यो जनताको प्रतिनिधिले गर्ने काम होइन? भनेको हामीले नजिते पनि जनताको रकम जोगाइदियौँ 42 अर्ब पहिलो चरणमै। यस्ता गलत निर्णयहरू सरकारले गरेका सबै तपाईँको चाहिँ गोलखाडी पुर्याइदियौँ।
हजुर।
त्यो त प्रतिपक्षी सांसदले गर्नुपर्थ्यो। सरकारले गरेका गलत कामहरूलाई विरोध गरेर तपाईँको चाहिँ बदर गरिदिने काम। भनेपछि हामी हिजो पनि सांसदै थियौँ जनताको, आज पनि हामी सांसदै हौँ, सांसदले गर्ने कामहरू गरिरहेका छौँ। खालि हामी तलब भत्ता खानु, फरक त्यति हो होइन?
हो। हजुर।
र सांसद भएर उनीहरूले गर्ने भनेको त्यही एउटा गाडी चढ्ने होला, अनि घर बनाउने होला, छोराछोरीहरूलाई अलि चाहिँ स्कलरसिप देऊ न भनेर विदेशी दूतावास धाउने होला।
चिठी लेख्ने होला।
हामी तिनका भन्दा राम्रै गाडी चढ्छौँ, तिनका भन्दा राम्रै घर छन्, तिनका भन्दा राम्रै पढेका छन् हाम्रा छोराछोरीले, तर राज्यको एक रुपियाँ पनि कहिल्यै कतै कहीँ संलग्नता नजनाइकन नलिकन गरिरहेकै छौँ त। त्यति मात्रै हुन सांसद हुने हो भने, जनताले चाहेका काम चाहिँ नगर्ने हो भने अनि किन सांसद भइरहनु भन्ने जस्तो चाहिँ जनताले सोच्नुपर्ने हो। तर अहिले यहाँ चाहिँ बडा विडम्बनापूर्ण स्थिति छ अघिको प्रश्नको सन्दर्भमा चाहिँ,
हजुर हजुर
त्यस्तो लाग्छ।
हजुर। अब चाहिँ नि जस्तो सबैतिर दोहन भएको विषयमा तपाईँले आवाज उठाउनु भएको छ, त्यसलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि अदालतबाट अङ्कुश पनि लाउनु भएको छ। न्युरोडमा पनि त्यो प्रकारको हाम्रो चाहिँ करमाथि हाम्रो पसिनामाथि दोहन भयो नि त। महानगरले गर्दै गरेको काममा सडक विभाग रातारात आएर त्यो चाहिँ नि पुर्दिने, अहिले फेरि मुद्दा जिताएर महानगरले गर्ने गर्दाखेरि त्यहाँ डबल खर्च भएको छ। त्यो खर्च पनि त्यो बेरोजी पनि त तिराउने होला नि त सडक विभागलाई। तपाईँहरूले त्यो बारेमा किन कदम चाल्नु भएन?
होइन, त्यो सबी लेखेको थिएँ, सडक बिगार्ने जस्तो लाग्यो कि त्यसको अर्थ चाहिँ पुरा। यिनीहरूले नहेरेको किन हो? सार्वजनिक यातायातसँग सम्बन्धित नीति होइन, सार्वजनिक सडकसँग सम्बन्धित नीति 2058ले महानगरकै अधिकार हो भनेर तोकिदिएको छ, त्यो बालेनले बनाएको होइन। अनि अहिलेको संविधानको अनुसूची 8ले पनि तपाईँको चाहिँ महानगरलाई दिएका अधिकारहरू त्यो बालेनले बनाइदिएको होइन, होइन र?
हजुर
यी नेताले आफै बनाएको हो नि। त्यसो भएको हुनाले यो नकाम गरेर राज्यलाई लागेको घाटा सरकारी बाँकी सरह जसको कारणले घाटा लाग्यो उनीहरूबाट असुल गर्ने कानुन चाहिँ बन्नुपर्छ।
हजुर, पक्कै पनि, पक्कै पनि।
सही हो।
जस्तो चाहिँ नि तपाईँले अघि पनि भनिहाल्नुभयो सडक विभाग होइन, जसले चाहिँ नि हिजो यो सडक विभागले मात्र नभएर एउटा यातायात मन्त्रालय, भौतिक तथा यातायात मन्त्रालयले चाहिँ द्रुत बस चलाउने भनेर त्यहाँ कति करोड झ्वाम पारे, एक महिना चलेन त्यो बस। त्यो पनि एउटा चाहिँ नि भ्रष्टाचार हो नि त।
100%।
हो, यसलाई पनि त आवाज उठाउनु पर्यो होला।
अनि पहिलो कुरो त भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे म हो, आवाज मात्रै उठाउने त कुरै छैन। मृत्युदण्डको पक्षमा खुलेर तपाईँको वकालत गर्ने मान्छे हुँ म। त्यसो भएको हुनाले राज्यको एक रुपैयाँ मात्रै पनि कसैले लुटेर खान्छ भने, जनताको लुट्छ भने त्यसलाई त सिधै मृत्युदण्ड दिनुपर्छ।
त्यसै गरी सबी सबी लेखेर त्यहाँ पनि करोडौँ यिनीहरूले खाइसके, झ्वाम पारिसके।
खाइसके त्यसैका लागि कति रकम होइन, त्यो सबी लेख्ने त योजनामा थिएन होला।
हो
उनीहरूलाई यो गल्ली मात्रै मेरो हो भन्ने लाग्छ, हामीलाई यो देशै हाम्रो हो भन्ने लाग्छ, होइन? फरक त त्यहाँ छ।
हजुर, जस्तो अहिले न्युरोडको घटनालाई कसरी निहालिराख्नु भएको छ? एउटा सडकैदेखि लिएर सदनसम्म तातिएको छ, देशदेखि विदेशसम्म चाहिँ यो कुराले अहिले चाहिँ सबैको ध्यान खिचिरहेको छ। न्युरोडमा हिजो डोजरमाथि चढेर होइन त्यहाँ चाहिँ नौटङ्की ताण्डव देखाउने वडा अध्यक्षहरू पनि देख्यौँ, केही चाहिँ पार्टीका झोलीहरू पनि देख्यौँ हामीले। स्थानीयको नाममा स्थानीयहरूले त राम्रै भनिरहेका छन्। के हो त यसको वास्तविकता? तपाईँले नजिकबाट निहालिराख्नु भएको छ नि न्युरोड।
अदालतले दिएको आदेशलाई चाहिँ अवज्ञा गर्नु अराजकता हो। अराजकता जङ्गली युगमा मात्रै हुन्छ। त्यो जङ्गली चाहिँ प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। अदालतको आदेश विरुद्ध उत्रिनेहरूलाई अदालतको अपहेलनामा मुद्दा चलाइनुपर्छ र उनीहरूलाई पक्राउ गरिनुपर्छ। एक। दोस्रो कुरा, त्यहाँ चाहिँ महानगरलाई असहयोग गर्ने हो भने केपी ओली लगायत अहिले सरकारमा भएकाहरू जति छन् यिनीहरूले यो उपत्यका छोडेर अन्तै जानुपर्छ अथवा यो राजधानी यहाँबाट हटाउनुपर्छ र काठमाडौँ चाहिँ हाम्रो देश होइन भन्नुपर्छ। त्यो कानुन बमोजिम भएको छ, अदालतले पनि भनेको छ यो कानुन हाम्रो होइन भन्नुपर्छ। महानगरको कानुन मात्रै होइन, यो त राष्ट्रको कानुन रहेछ भन्ने त अदालतले भन्यो। राष्ट्रको कानुन कानुन बनाउनेहरूले नमान्ने हो भने, जनप्रतिनिधि हुँ भन्नेहरूले नमान्ने हो भने तिनलाई चाहिँ यो महानगरमा बस्ने अधिकार पनि छैन।
हजुर, हिजो चाहिँ मेयर साहबको सचिवालयले भन्दै हुन्थ्यो त्यहाँ धेरै चाहिँ स्थानीय भन्दा पनि राजनीतिक गन्ध आयो, राजनीतिक द्वन्द्व गन्ध सबै आयो। तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
भने राजनीति त यस्तो हुँदैन। राजनीति हुन्थ्यो भने कहाँ यस्तो हुन्छ? राजनीति भनेको त असल हुन्छ। राजनीति भनेको अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। जति जति गलत काम गर्यो त्यो राजनीति हुन्छ। हुन त अहिले के चलन छ भने कसैको झगडा मिल्न लागेको छ भने अर्कोले आएर कहाँ मिल्ने कुरा गर्नुहुन्छ तपाईँ, तपाईँको अधिकार हो, लड्नुपर्छ भनेर चाहिँ होइन अनावश्यक रूपमा उचाल्न थाल्यो भने त यहाँ राजनीति नगर है भन्छ। राजनीति त त्यस्तो हुँदैन नि, होइन? गलत काम गर्नेलाई चाहिँ राजनीतिको त्यो प्रवृत्तिलाई चाहिँ राजनीति भन्ने चलन छ। राजनीति होइन, अराजनीति चाहिँ हो। त्यसो भएको हुनाले जसले यहाँ खेल्न खोजिरहेका छन् उनीहरू चाहिँ जनताका नजरमा गिरेका छन्।
के छ यो विषयमा तपाईँहरू मुद्दा हाल्नु न? अदालतको त अवज्ञा भएको छ नि त, त्यहाँ अवहेलना भएको छ नि त।
अदालतको अपहेलना एउटा कि अदालत स्वयंले चाहिँ प्रतिवेदन तयार गरेर हाल्ने हो, अर्को कि महानगरपालिकाले हाल्ने हो, कि महानगरपालिकाका चाहिँ कानुन विभाग इत्यादि अरू वकिलहरूले हाल्ने हो।
हो
तर कानुनले चाहिँ हामीले पनि हाल्न मिल्छ, तपाईँले पनि मिल्छ।
हो
अदालतको अपहेलना जसले पनि तपाईँको चाहिँ मुद्दा दायर गर्न सक्छ। तर सामान्यतया मुद्दा दायर गर्दाखेरि सरकारवाला सोझो सरकार स्थापित भएको व्यक्ति हो कि होइन भनेर पनि अदालतले हेर्ने गरेको छ। त्यसो भएको हुनाले महानगरपालिकाले चाहिँ नै त्यसरी नहाल्ने हो भने पनि हामीलाई आग्रह गर्यो भने पनि हामी त्यसका लागि तयारै छौँ। गर्नपर्छ, त्यो गर्नैपर्छ, मैले सुरुदेखि नै भनिरहेको छु।
हजुर, भनेपछि सत्यको पक्षमा, न्यायको पक्षमा तपाईँहरू अगाडि हुनुहुन्छ। बालेन शाहको लागि हाल्नु पऱ्यो भने महानगरको लागि तपाईँहरू मुद्दा हालेर लड्न तयार हुनुहुन्छ।
एक से not only for Balen Shah, for the rule of the law, for the people, for the civilization.
महानगरको लागि।
हाम्रो सभ्यता भनेको यो नगर भन्छ नि, नगर भनेको सिटी, त्यो सिटी चाहिँ सिभिकबाट बनेको हुन्छ, त्यो सिभिकबाट सिभिलाइजेसन बन्छ र सिभिलाइज्ड पिपुलहरू बस्ने ठाउँलाई सिटी भनिन्छ र नगरमा इक जोडेर नागरिक बन्छ।
हो।
तपाईँको चाहिँ ग्रिक सभ्यतादेखि सभ्य मान्छेहरू बस्ने ठाउँलाई मात्रै नगर भनिन्छ, नगरपालिका भनिन्छ। पहिला पहिला के थियो भने जनसङ्ख्या धेरै बढ्यो भने, फोहोरको थुप्रो धेरै भयो भने गाउँपालिकाबाट नगरोन्मुख गाउँपालिका हुन्थ्यो, अनि झन् धेरै फोहोर भयो भने नगरपालिका हुन्थ्यो, अझै धेरै नियन्त्रणै गरी नसक्ने फोहोर भयो भने महानगरपालिका हुन्थ्यो। मापदण्ड त्यस्तो थियो। अहिले वैश्विक रूपमा तपाईँको चाहिँ महानगरको मापदण्ड भनेको त्यहाँ सभ्यता, सुसंस्कृति, त्यहाँ तपाईँको access to the source of the knowledge, access to the source of the power, accessibility of the road and the ways, एउटा इरुवा भन्ने छ, international road and ways association, त्यो हामीले पनि मान्छौँ। त्यो अनुसार चाहिँ हरेक ठाउँमा एकजना विदेशीले सोध्थ्यो कि मलाई, यहीँ तपाईँको बागबजारको उसमा चाहिँ एउटा मेरो क्लाइन्ट थियो, यो टोलमा कोही पनि सुत्केरी हुँदैन कि के हो भनेर सोध्थ्यो। के भनेको तपाईँलाई के हो भनेर सोधेको, भने सुत्केरी हुने भए त कम्तीमा एम्बुलेन्स जानेसम्म बाटो त हुनुपर्ने नि त, यस्तो पनि हुन्छ महानगर भनेर भन्थ्यो। अहिले तपाईँको त्यहाँका मान्छेहरूलाई होइन दिन खोजेको सुविधा महानगर महानगर जस्तो देखाउने, विश्वमा तपाईँको महानगरहरूले यतिसम्म पावर तपाईँको डिजर्भ गर्छन् कि महानगरले भनेकै कलरको घरमा रङ लाउनुपर्छ, महानगरले भनेकै शैलीमा घर बनाउनुपर्छ, महानगरले भने जस्तै गमला राख्नुपर्छ। हेर्नु, यो नगर्दाखेरि सजाय हुन्छ। यो सभ्यताको चरणमा महानगरहरूले एक्सर्साइज गर्ने सरकार हो नि त, स्थानीय सरकार किन भनेको होइन? सरकारले त्यो तपाईँको चाहिँ अथोरिटी डिजर्भ गर्छ। तिनवटा तहका सरकार छन् यो देशमा। बिचको तह त तपाईँको बिचको तहका मन्त्री, सांसद, यो चाहिँ तपाईँको मुख्यमन्त्री, यो सबै खतम गर्नुपर्छ र त्यसलाई सेवा प्रदायक निकायको रूपमा चाहिँ बढी एउटा एब्सोल्युट चाहिँ डिसेन्ट्रलाइजेसनतर्फ जानपर्छ। तर स्थानीय तहको सरकार अहिले केपी ओली को चाहिँ अनैतिक ढङ्गले बनेको सरकारमा प्रतिनिधित्व छ। केपी ओली यदि मनमोहन अधिकारीको असल फलोवर्स हुन् भने मनमोहन अधिकारी हो जसले महानगरलाई यतिको शक्तिशाली बनाउनुपर्छ भनेर कन्सेप्ट राख्नु भएको थियो पहिला। मनमोहन अधिकारीले नै हो स्थानीय स्वायत्त शासन ऐनको परिकल्पना गरेर उहाँले चाहिँ पहिलोपटक पालिकाहरूमा उठ्ने धुरी कर, पालिकाहरूमा उठ्ने जन्म दर्ता गर्दाखेरिको चाहिँ शुल्क, विवाह पनि दर्ता गर्न जाँदा पैसा लिन्छ नि, त्यो पैसा, मालपोतको रकम सबै स्थानीय पालिकामै 75% फिर्ता गर्ने सुरु गर्नुभएको। त्यति पावरफुल उहाँले देख्न चाहनुहुन्थ्यो। उहाँले भन्दा पहिला देशभरिबाट उठेको त्यस्तो रकम छ नि, एक एक रुपियाँ दुई दुई रुपियाँ पनि केन्द्रमा आउँथ्यो र अर्थ मन्त्रालयले अनि बाँड्थ्यो। जहाँबाट उठेको छ त्यहीँ खर्च हुनुपर्ने हो नि, होइन र? यसलाई भन्छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम। हाम्रो वेदले यसको बारेमा व्याख्या गरेको छ। हामीले यसलाई चाहिँ अवलम्बन गरेनौँ। तर मनमोहन अधिकारीले स्थानीय सरकारलाई बनाउन खोजेको जुन शक्तिशाली स्वरूपमा थियो, के त्यो केपीले बुझ्नु भएन कि उहाँ यो काठमाडौँ चाहिँ नेपाल होइन भन्दै हुनुहुन्छ। असहयोग गर्ने हो भने उहाँले काठमाडौँ नेपाल होइन भनेर छोड्नुपर्छ, उहाँको राजधानी अन्तै सार्नुपर्छ।
है, भनेपछि जस्तो अब न्युरोडको त्यो समाधान के होला त?
न्युरोडको समाधान त्यहाँ तपाईँको चाहिँ वितण्डा मचाउनेलाई पक्राउ गर्ने, हिरासतमा लिने, मुद्दा चलाउने।
तर नेपाल प्रहरी त टुवा परेर हेरिरहेको छ त्यहाँनिर।
नेपाल प्रहरी हो र अहिले को छ गृहमन्त्री? तपाईँको चाहिँ पश्चिमको हाम्रो लेखकजी हुनुहुन्छ, अधिवक्ता नै हुन्छ
हजुर, रमेश लेखक। हजुर,
होइन, दाइ नै हुनुहुन्छ। तर महानगरले त्यसो हो भने चाहिँ प्रहरीको सङ्ख्या तत्कालै आजभोलि नै महानगरको प्रहरीलाई नेपाल प्रहरीको सङ्ख्या जतिमा नियुक्ति गर्नु पर्यो, सबलाई नियन्त्रणमा लिनु पर्यो।
तर उहाँहरूलाई त एउटा डन्डा चलाउने, आफ्नो आत्मरक्षा चलाउने पनि, रक्षा गर्ने पनि अधिकार छैन।
रक्षा गर्ने अधिकार किन छैन? संविधानको धारा 48 ले हरेक नागरिकलाई संविधानको र कानुनको रक्षा गर्नुपर्छ भनेर धारा 48 ले भनेको छ।
हजुर,
त्यो तपाईँ र मैले पनि गएर त्यहाँ रक्षा गर्न सक्छ। संविधान बमोजिम होइन, अदालतले दिएको फैसला आदेश।
हो हो।
त्यसो भएको हुनाले संविधानले भनेको काम नगर्ने गर्नु पर्यो होला नि। संविधान
स्थानीय हो कि विरोध गर्ने त्यहाँ त राजनीतिक पार्टीको गन्ध आएको हामीले पनि देखाएको छौँ। के यहाँले निकाल्नुभयो, हेर्नुभयो?
होइन, अघि मैले भने त्यो राजनीतिक होइन, त्यो झुन्डहरू होइन, तपाईँको चाहिँ अदालतको आदेश नमान्ने गरिकन जसरी चाहिँ प्रशिक्षित गरेका छन्, त्यसले केपी ओलीको अबको तपाईँको यो कङ्ग्रेसको अहिले सरकारमा जति छन् यिनीहरूको मत मात्रै घट्ने होइन, मटियामेटै हुन्छ।
हो।
त्यसो भएको हुनाले अहिले डटेर लाग्नुपर्छ। र त्यहाँ तपाईँको चाहिँ कतिले भने यो तानाशाही इत्यादि के के भनेर, तानाशाही त जरुरी छ मुलुकमा। खराबका विरुद्ध त हाम्रो धर्मशास्त्रले नै भनेको छ नि, हतियार चलाऊ, त्यो शिशुपाल जस्तो जन्मियो भने त्यसलाई टाउको काट भनेको छ नि त, काटेको होइन त। भगवान् कृष्णले शिशुपालको टाउको काटेको हो नि। मन्दिरमा देवीले बोकेको तरवार, विष्णुको त्यो गदा, रामको धनुबाण के डेकोरेसनका लागि बोक्या हो, हान्न हो नि त अन्याय गर्नेलाई होइन, गलत गर्नेलाई हो। यस्तै अहिलेको चाहिँ तपाईँको अब सुसंस्कृत खालका हतियारहरू कानुनका हतियार थिए, त्यसलाई नमान्ने हो भने बजाउनुपर्छ डन्ठा।
मान्छे महानगर प्रहरीले डन्डा बजाए हुन्छ अब,
भने अदालतको आदेश नमान्नेलाई के गर्ने? पहिला त हिरासतमा लानुपर्छ, नमान्ने भने तपाईँको चाहिँ त्यहाँबाट जसरी पनि हटाउनुपर्छ।
तर सरकारले त्यो चाहिँ नि हेरेको छैन, यहाँ उल्टो रोक्न खोजिरहेछ महानगरलाई, स्थानीय सरकारहरूको चाहिँ अधिकार कटौती गर्न खोजिरहेछ, पेलिरहेछ यहाँनिर।
सरकार त होइन, सरकार त तपाईँको अब केपी ओलीले पहिला भनेकै हो, म स्थानीय अरू तहलाई अधिकार दिने मेरो चाहनै थिएन, जबरजस्ती यस्तो चाहिँ आयो भनेर त उहाँले पहिल्यै भन्नुभएको छ।
हो।
त्यो भएको हुनाले अहिले यति बेला नै हो केपी ओलीको जनतालाई बलियो बनाउने विचार छ कि छैन। जनतालाई बलियो बनाउने हो भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ। बिचको तहमा उहाँले आफ्ना कार्यकर्ता पाल्ने पोस्ने मात्रै काम गर्नुभएको छ उहाँहरूले। त्यसैले जनता बलियो बनाउने चाहिँ उहाँ विचारमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ जनताले प्रष्टसँग बुझ्ने अवसर पनि हो यो।
हिजो चाहिँ नि त्यहाँ पार्किङ गरेर लाखौँ उठाउँदा झ्वाम पार्दाखेरि सडक साँगुरो भएन, आज त्यो अलिकति फुटपाथ बढाउँ भन्दा सडक साँगुरो भयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, फुटपाथ बढाउँदाखेरि सागुरु कसरी हुन्छ? बढाउने अनि सागुरु हुने, त्यो पनि हुन्छ कुरा होइन। त्यो भएको हुनाले हामीले अहिले फुटपाथलाई तपाईँको संसारका सबै महानगरहरूमा सौन्दर्यको रूपमा लिइन्छ। समृद्ध नेपाल भनेर भन्नुहुन्थ्यो केपी ओली। समृद्ध भनेको चाहिँ राता किताब पढ्छन् नि कम्युनिस्टहरूले होइन, लाल भन्छन् नि, लाल बुक होइन। त्यो लाल बुक पढेर उहाँको दिमागमा लाल पूर्जा मात्रै सोहोर्ने बटुल्ने गिरिबन्धुदेखि कहाँसम्मको रहेछ। तर कम्युनिस्टहरूले जनतालाई चाहिँ शक्तिको स्रोत मान्छन् भनेर चाहिँ सुनेको थिएँ। केपी ओली हुन त कम्युनिस्ट होइन, त्यही भएर असल चरित्र देखाउनु भयो होला। कम्युनिस्ट भन्न पनि मिल्दैन। त्यो उहाँको पार्टीको नाममा नेपाल कम्युनिस्ट पार्टी एमाले छ नि, त्यो अगाडिको नेपाल चाहिँ डिलिट गर्नुपर्छ। उहाँले जर्मनी कङ्ग्रेस, तपाईँको रसिया कङ्ग्रेस लेख्नुपर्छ, किनभने मार्क्सवादी लेनिनवादी, त्यो जर्मनीमा जन्मेको मार्क्स नेपालको हुन्छ अनि मार्क्सवादी नेपालवादी हुन्छ त, त्यो जर्मनवादी भइहाल्यो नि। यता तपाईँको रसियाको लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन्छ, त्यो त तपाईँको रसावादी भइहाल्यो नि। अर्को तपाईँको चाहिँ त्यो चाइनाको माओको नाममा खोलेको माओवादी नेपालवादी हुन सक्दैन। यता हाम्रो चाहिँ मेरिटोक्रेसी भन्दै हुनुहुन्थ्यो रविन्द्र मिश्रज्यूहरूले, त्यो अहिले उहाँले पोलेर खानुभयो।
तर the rise of meritocracy भनेर चाहिँ मिखाइल यङले लेखेपछि त्यहाँबाट चाहिँ सुरु भएको त्यो उताको हो, नेपालको होइन। अनि त्यो नेपाली काङ्ग्रेस भन्ने पनि फेरि त्यो अगाडिको नेपाली भन्ने काटेर विदेशी राख्नुपर्छ त्यहाँ। विदेशी कङ्ग्रेसले अहिले तपाईँको चाहिँ सत्ता ढालेर चाहिँ जे गर्न खोजिरहेछन् यो विदेशीको इन्ट्रेस्ट अनुसारै जनतालाई बलियो हुन नदिनका लागि गरिरहेछन्।
हजुर हुन्छ, यो विषयपट्टि पनि आउला। जस्तो अब अदालतको अवहेलनामा त्यहाँनिर यदि मुद्दा चलाउने हो भने बालेन शाहले भोलि सायद उहाँले मुद्दा पनि हाल्दै हुन्छ भन्ने सुनेको छु। त्यहाँ चाहिँ के हुनसक्छ, नेपालको संविधानले के भन्छ, कति कारवाही हुन्छ, उहाँहरूलाई के लेखिएको छ कानुन?
होइन, अदालतको अवहेलना गर्नेलाई सिधै तपाईँको चाहिँ अब कैद सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ र सुरुमै तपाईँको चाहिँ हिरासतमा लिएर अनि अनुसन्धानको काम अगाडि बढ्छ।
भनेपछि वडा अध्यक्ष जनप्रतिनिधि जोसुकै होस् त्यहाँ जेल जाने सम्भावना देखियो।
होइन, जानै पर्छ नि, अदालतको ठाडो अवज्ञा गरेपछि जानु पर्दैन न भनेर भन्ने को हो उहाँ?
भनेपछि यो विषयलाई लिएर मेयर बालेन शाहलाई, महानगरको चाहिँ कानुन विभागलाई, महानगरलाई के सुझाव छ तपाईँको, सल्लाह छ? अहिले जसरी डोजर रोकेका छ, उहाँहरू चल्न पाउनु भएको छैन
होइन, आज शनिबार भयो, भोलि आइतबारभित्रमा उहाँहरूले चाहिँ अदालतको अवहेलना मुद्दा दायर गर्नुपर्छ।
भनेपछि हजुर त्यसको तत्कालै आउँछ त रिजल्ट
हामी सहयोग गर्छौँ, तत्कालै आउँछ नि, तपाईँको दर्ता हुने बित्तिकै पक्राउ पुर्जी जारी हुन्छ, तुरुन्तै
तुरुन्तै? भनेपछि त्यहाँबाट खेल सुरु हुन्छ फेरि अर्को
समाधान हुन्छ।
समाधान, अन्तिम समाधान त्यो हो, अन्तिम समाधान त्यो हो न्युरोडको।
किन अर्को हजुर, अन्तिम समाधान त्यही हो।
त्यहाँ त बोल्न पाउने अवस्था छैन, त्यो चाहिँ सिरिया जस्तो देखाएको छौँ, सङ्कटकाल जस्तो देखाएको छौँ। यहाँ हिजो बुढी आमालाई नि बोल्दै गर्दाखेरि लखेटिया छन् होइन, पत्रकारहरूलाई चाहिँ प्रेसहरूलाई त्यहाँ लखेटिया छन्। त्यहाँ त अलिकति कस्तो अवस्था सिर्जना भइसक्यो न्युरोडमा।
त्यो उद्दण्डता हो, त्यो उद्दण्डताका विरुद्ध कानुनी ढङ्गले नै लाग्नुपर्छ, जानुपर्छ। होइन भने बालेन शाहका समर्थकहरू जति सबै त्यहाँ आउनुपर्छ र प्रतिकारमा उत्रिनुपर्छ।
तर उहाँहरूले भन्छन् त्यो कहाँ हो, तेरो घर कहाँ हो, लोकल होस् त स्थानीय होस् भनेर पनि सोधिरहेछन्।
को चाहिँ उहाँहरू त्यो
त्यहाँ जो भरौटेहरू, जो झोलेहरू, झुन्डहरू छन् नि त्यहाँनिर।
उहाँहरू त्यो गल्ली मात्रै मेरो हो भन्नुहुन्छ, हामी यो देशै हाम्रो हो भन्छौँ।
ओहो
उहाँहरूको त्यो वडा मात्रै होला, त्यो गल्ली मात्रै होला, तर देशै हाम्रो हो नि। यो देशमा तपाईँको चाहिँ निर्माण गर्नका लागि हरेक मान्छेको चाहिँ एक एक थोपा रगत परिवारको बगेको छ। नेपाल एकीकरण युद्धको तपाईँको एउटा मोर्चाको कमान्ड सम्हाल्ने कालुपाध्यायको म 13औं सन्तान हो। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छेको म चाहिँ नाति हो, प्रजा परिषदको रामहरि शर्मा नेपाली। मेरो इतिहास लेखियो होला, 6 पुस्ताको त मेरो ओरिजिनल फोटो छ होइन, बुवा हजुरबा हजुरबाको हजुरबासम्म। कसैको त्यो भाग्यवश हुन सक्यो, कसैको भएन, कसैको इतिहास तपाईँको चाहिँ वंशावली लगायत चाहिँ व्यवस्थित ढङ्गले लेखिएन। तर 15 वर्ष पुग्दा नपुग्दैका हरेक मान्छे यो देशको निर्माणका लागि खटेका छन्, लागेका छन्, हरेकको रगत बगेको छ। अनि कहाँ यो वडा, यो तेरो वडा, यो चाहिँ मेरो गल्ली भन्ने हुन्छ? नेपालमा बसाइँ सराईको क्रम सकिएको छैन। हेर्नु, हरेक पुस्ताहरू एकपछि अर्को बसाइँ सरेका छन्। अनि कुन ठाउँ कसको हुन्छ? यो पृथ्वी नै एउटा डेरा हो मान्छेका लागि। तपाईँ भोलि मर्न सक्नुहुन्छ, म भोलि मर्न सक्छु, होइन र? बाँचुन्जेल त सत्य बोलेर जानु पऱ्यो नि,
भनेपछि त्यहाँ सहयोग नगरेकोमा नेपाल प्रहरीलाई पनि गृह मन्त्रालयलाई पनि त्यहाँनिर चाहिँ अब अवहेलना मुद्दा लाग्न सक्छ।
होइन? उसले चाहिँ यदि त्यहाँ इन्टेन्सनल्ली त्यो कार्यान्वयन हुनलाई व्यवधान खडा गर्न सहयोग गरेको हो भने लाग्छ,
हो, त्यहाँ पनि लाग्छ
लाग्छ। नेपाल प्रहरीकै तपाईँको उपत्यकाको प्रमुखलाई अदालतको अपहेलना गरेकोमा चाहिँ कारवाही हुने भनेर आएको 15,000 जरिवानाको थाहा छ नि, होइन हाम्रो?
केही समय अगाडि।
यस हिसाबलाई यो हुन्छ। अरू देशमा त तपाईँका अदालतले आदेश दिइसकेपछि यसो गर्ने भन्ने कुरा त नि तत्कालै प्रहरी लागेर तपाईँको चाहिँ नियन्त्रणमा लिइहाल्छ नि।
तर यहाँ त उल्टो त्यो गर्नुपर्नेमा उल्टो डोजरमाथि चढेको छ, तोडफोड गरेका छ डोजर होइन, नगर प्रहरीलाई धुक्का मुक्की गरेका छन्, मुक्का हानेका छन्, ठेलामेल गरेका छन्।
यहाँ त सरकारै लागेको छ। नगर प्रहरीको सङ्ख्या तत्कालै बढाउनुपर्छ। निःशुल्क रूपमा नगर प्रहरीको रूपमा भर्ती भएर आएर त्यहाँ प्रतिकार गर्नलाई, नियन्त्रण गर्नलाई सहयोग गर्न चाहनेहरूलाई आउनुहोस् भनेर बालेनले आह्वान गर्नुपर्छ। युवाहरू सब जान्छन् नगर प्रहरीमा भर्ती भएर त्यहाँ चाहिँ तपाईँको असफल गराउन गर्नु पऱ्यो नि केही न केही, होइन?
हो,
हिम्मत भएको मान्छेले। मेरो सुझाव छ उहाँलाई।
भनेपछि अब देश चाहिँ भोलि प्रधानमन्त्रीले चाहिँ फेरि कतातिर जाँदैछ को नि, प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ। यो पाउनुहुन्छ विश्वासको मत उहाँले?
होइन, विश्वासको मत भनेको के हो? उहाँमाथि विश्वास छ जनतालाई?
जनतालाई छैन।
3 चोटि असफल भएको मान्छे फेरि 4 चोटि असफल हुन, 4 चोटि पनि नालायक प्रमाणित हुन किन जाने? 20 चोटि असफल भएको मान्छेहरूलाई ल्याएर मन्त्री बनाएर राख्नु भएको छ, 3 चोटि आफै असफल भएको चाहिँ पुष्टि भएको छ, जसको वडादेखि केन्द्रसम्ममा पुरै तपाईँको 2/3 बहुमत थियो। 2/3 बहुमत हुँदा पनि न आफ्नो सरकार टिकाउन सक्नुभयो, न संसद टिकाउन सक्नुभयो, न दलहरूसँगको सहकार्य टिकाउन सक्नुभयो, न आफ्नै पद प्रतिष्ठा टिकाउन सक्नुभयो, केही टिकाउन सक्नु भएन। 2/3 प्राप्त हुँदा पनि यति चारवटा कुरा टिकाउन नसक्ने मान्छे भनेको राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुन्छ। अनि फेरि अब तपाईँ फेरि मिडियाका साथीहरूसँग चाहिँ मलाई बडा एकदम चाहिँ दयापूर्वक होइन एउटा चाहिँ अब सेयर गर्न मन छ।
भोलि हो हजुर।
तपाईँहरू जहिले पनि नयाँ सरकार आयो भने यत्रो यत्रो भँगेरो अक्षरमा थम्बनेल बनाउनुहुन्छ, के गर्नुहुन्छ होइन, राष्ट्रिय दैनिक भन्ने तपाईँको त्यस्तै सम्पादकहरूले लेख्छन्, सम्पादक नयाँ सरकार आयो भनेर। बुद्धिमा बिर्को लागेपछि यस्तो हुन्छ। जो चौथो पटक पनि 3 पटक असफल भएर चौथो पटक आउँदैछ, त्यसलाई नयाँ भन्ने त्यो विश्लेषकको, त्यो पत्रकारको, त्यो सम्पादकको बुद्धि कस्तो होला के? त्यसले फेरि पनि पुरानै आयो, चौथो पटक नालायक भनेर लेख्नुपर्ने हो नि त होइन। 20 चोटि मन्त्री भइसकेको मान्छे आज नयाँ सरकार भनेर लेख्छ पत्रकार, समाचार त्यस्तै बनाउँछ। अनि कहाँको तपाईँको चाहिँ विदेशीले खटाएको एउटा त्यो पुरानै व्यवस्था टिकाउनुपर्छ भनेर आइरहेको छ। तपाईँहरू नै हो रविन्द्र मिश्रलाई नयाँ वैकल्पिक भन्ने। अलिअलि त्यो बुद्धिको बिर्को खोलिदिउँ कि जस्तो लागेको मलाई, के भने रविन्द्र मिश्रलाई वैकल्पिक भनेर, रवि लामिछानेलाई वैकल्पिक भनेर, नयाँ भनेर तपाईँहरूले जनतामाथि भ्रम छरिदिनु भएर अन्याय गर्नुभयो, जनतालाई गलत निर्णय गर्न, गलत ढङ्गले सोच्न बाध्य बनाउनु भयो। यो अपराध हो मिडियाले गरेको। अघिल्लो वर्ष पनि मकै छर्याएको थियो, यो पटक पनि मकै छर्दा त्यो नयाँ मकै हुन्छ कि पुरानै मकै हो? कि जाति नयाँ आउनु पऱ्यो नि त होइन।
पुरानै हो,
त्यही जातिको आएको छ, यही संसदीय व्यवस्था मान्छ, त्यही पार्टीका झोलेहरूको कुरा मान्छ, त्यही विदेशीबाट सञ्चालित हुन्छ।
त्यही अनुहार त्यही हो।
अनि अब त्यही छ सबै। यो राष्ट्रको आयु त अनन्त छ नि होइन।
हो
अनि राष्ट्रको आयुमा तपाईँको 100 वर्षको केही फरक हुन्छ? 100 वर्ष केही पनि होइन। अहिले आज जन्मेको बच्चा र अहिले 100 वर्ष पुगेको मान्छेमा यो राष्ट्रको आयुको दृष्टिमा हेर्ने भने त्यो एउटै समयको मान्छे हो। अनि अलि 40-50 वर्ष चाहिँ ढिलो जन्मेको मान्छे नयाँ हुन्छ के विचार नयाँ लिएर आउनु पर्यो? मृत्युदण्डको अब चाहिँ भ्रष्टाचार गर्नेलाई भनेर भन्नु पर्यो भनेको छ। अनि जो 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 आए पनि नयाँ भनिदिएको छ पत्रकारहरूले।
भनेपछि अब भोलि आयुको कुरा गऱ्यौँ नि हामीले, भनेपछि जो ओइड्याङको मुला
होइन, यसो तपाईँ जोगी नै बोलाउनुहुन्छ त कान्छीरेकै आउँछ नि त। जोगी नबोलाउनुहोस् न, भनेको संसदीय व्यवस्था मान्ने नबोलाउनुहोस् न, मृत्युदण्ड हुनुपर्छ भन्नेलाई बोलाउनुहोस् न। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर 2 घन्टा काम लगाएर अनि पाल टाँगेर तपाईँको त्यहाँ चाहिँ निःशुल्क रूपमा शिक्षा दिनुहोस् न। हामी पढाउन जान्छौँ, तपाईँ मास कम्युनिकेसन पढाउन जानुहोला, म ल पढाउन जाउँला, अर्को तपाईँको चाहिँ होइन क्यामेरा पढाउन जाला, अर्को तपाईँको चाहिँ रसायनशास्त्र पढाउन जाला। यसै गरेर इजरायलले तपाईँको चाहिँ हामीभन्दा 7 गुणा सानो छ, विश्वको 60% देशलाई आफ्नो उत्पादनहरू पठाउँछ त, सकिँदैन नेपालमा।
मजाले मजाले
अनि जनताले तपाईँको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी चाहिरहेको छ। विदेशीले त्यसो गर्यो भने नेपालमा स्थिरता हुन्छ, त्यसो गर्यो भने सरकार हामीले ढालिरहन पाउँदैनौँ। तर सांसदले विश्वासको मत फिर्ता लिँदै, अविश्वासको प्रस्ताव ल्याउँदै, सांसद विदेशीबाट खरिद बिक्री गराएर सरकार विदेशीले चाहे जस्तो ढाल्न र बनाउन सक्ने व्यवस्था नेपालमा होस् भन्ने चाहेका छन्।
हो
तर त्यो व्यवस्था हुँदैन भनेर सुदूरपश्चिममा गोपी हमालज्यू, यहाँ केन्द्रमा तपाईँको चाहिँ बालेन शाहज्यू, सुदूरपूर्वमा तपाईँको चाहिँ अर्को साम्पाङज्यू मार्फत देशैभरिका जनताले प्रत्यक्ष निर्वाचित, अब दलहरू बोइकट, यो व्यवस्थातिर जानुपर्छ भनेर मेसेज दिए। अनि विदेशीहरू आत्तिए। विदेशी आत्तिएर के भयो भने ओहो, नेपालमा त हामीले सरकार ढाल्न र बनाउने व्यवस्था नै चाहिन्छ, जनताले डाइरेक्ट बनाउने व्यवस्था हुनु हुँदैन, अब यही व्यवस्था टिकाउनुपर्छ भन्ने विदेशीलाई भयो। अब हो त्यो यही टिकाउनुपर्छ भनेर प्रचण्डलाई, ओलीलाई, देउबालाई भन्यो भने त टिक्नेवाला छैन, किनकि उनीहरूले भनेको जनता पत्याउँदैनन्। त्यसैले एउटा नयाँ केटो कसैले भनिदियो भने यही व्यवस्था टिकाउनुपर्छ, कहाँ त्यस्तो भन्नुहुन्छ, खबरदार व्यवस्था यही हो भनेर नयाँ भन्ने कसैले भनिदियो भने जनता झुकिन्छन् र हामीले चाहे जस्तो सरकार विदेशीले ढालिराख्ने बनाइरहने व्यवस्था टिकाउन सकिन्छ भनेर त्यो केटोलाई खटाए विदेशीले।
हो
यसैले जनताको देशैभरिबाट प्रत्यक्ष निर्वाचिततर्फ होइन बालेन शाह जस्तो चाहिँ लिएर आउने जुन सपना थियो त्यो सपनालाई केही वर्ष पछाडि धकेलिदियो त्यो विदेशी तपाईँको एजेन्टहरूको ती केटाहरूको चाहिँ नयाँ भनेको समूहले।
होइन, उहाँको त पुत्ला पनि जहन भयो नि हिजो रातारात, बालेन शाहको पुत्ला जलाइएको छ न्युरोडमा,
पुरानै कसको उहाँको आयु अझ बढ्यो, आयु बढ्छ।
बढिसक्यो।
यो जिउँदैमा तपाईँले कसैको मेरो हार्दिक श्रद्धाञ्जली लेखेको पढ्नु भएको थियो होला नि त, त्यो विदेशी एजेन्टहरूको विरुद्धमा बहस गर्दा फुलको माला लाएर मलाई त कतिपय विदेशमा भएका कतिले चाहिँ तपाईँको घरमा फोन गरेर रुन थालेछन् एक्कासी।
हो हो
धेरैचोटि भएको छ मैले यस्तो यो जिउँदैमा श्रद्धाञ्जली खाएको होइन, मरेपछि कस्तो हुन्छ होला भन्ने चाहिँ देखियो।
हो,
त्यसले आयु बढ्छ, केही फरक पर्दैन मजाले।
बालेन शाहको आयु मजाले बढ्छ। अब यो आयुको कुरा गर्दैछौँ हामी, सरकारको आयु के त भोलि चाहिँ नि अब अदालतमा चाहिँ नि बहस पनि होला, पेशी तोकिया छ होइन?
होइन, संविधान अनुकूल छैन भनेर अदालतमा चाहिँ रिट दायर भएको छ।
हो,
अदालतमा विचाराधीन मुद्दामा तपाईँको यसो हुन्छ भन्न मिल्दैन, तर संविधानमा भएको प्रावधानको एकाडेमिक स्कलरली तपाईँको चाहिँ इन्टेलेक्चुअल्ली त्यसको एनालिसिस गर्न चाहिँ मिल्छ। त्यो आचार संहिता विपरीत हुँदैन।
के सम्भावना छ त, के आउँछ त त्यसको रिजल्ट भोलि अदालतले?
होइन, रिजल्ट चाहिँ तपाईँको संविधानको धारा 76(3) बमोजिम सरकार गठन हुनुपर्छ भन्ने चाहिँ लागेर नै रिट दायर भएको रिजल्ट त्यो आउनुपर्छ भनेर होइन।
हो हो
अब संविधान हेर्दाखेरि संविधानमा सिधा नेपालीमा लेखाएको छ, 76को धारा 2 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने 76(3) बमोजिमको प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर। त्यो भएको हुनाले संविधानले भनेको कुरामा अन्यथा सोचिरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर यो अहिलेको अनैतिक राष्ट्रपतिले
हो,
एउटा प्रधानमन्त्री बहालमा रहँदा रहँदै अर्को प्रधानमन्त्री कसरी नियुक्त गर्ने, त्यसमा पनि 76(2) बमोजिम नियुक्त गर्ने भनेर दलहरूलाई सहमति दिएको कुरा त्यहाँ भेटेर आउने दलहरूले मिडियालाई भनेका छन्, यो रेकर्डमा छ। यसो भएको हुनाले बहालवाला प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्रीको नियुक्तिका लागि त्यसरी राष्ट्रपतिले विज्ञप्तिबाट प्रधानमन्त्री जन्माउने काम अनैतिक छ, असंवैधानिक छ र यो घोर अलोकतान्त्रिक छ। यसलाई अदालतले चाहिँ बुझ्छ भन्ने मलाई लाग्छ।
भनेपछि सरकार ढल्न पनि सक्छ, धेरै कुरो नगरे हुन्छ होइन त?
होइन, यो अब सरकार त यो ढाल्ने त सहमति नै छ त त्यहाँ। अब यसलाई ढालेर फेरि देउबा बन्ने भन्ने त सहमति छ त। अनि फेरि पत्रकारहरू के भन्छन् भने ओ 81 किन ओली, यो ओली र देउबा मिले, काङ्ग्रेस र एमाले किन मिल्यो, झन् दुईवटा ठुला दल मिलेर निरङ्कुश हुने भयो भनेको मैले एकदम बडे बडे होइन अन्तर्राष्ट्रिय अवार्ड पाएका पत्रकारहरूले चाहिँ लेखेको देखेँ राष्ट्रिय दैनिकहरूमा पनि।
हो हो
तर ती बिचरा बुद्धिहीनहरूलाई के थाहा छैन भने यिनीहरू महाकाली सन्धि पास गर्दा पनि मिलेका थिए, निरङ्कुशता थिएन।
हो।
यिनीहरू एमसिसी पास गर्दा पनि मिलेका थिए, निरङ्कुशता थिएन। यिनीहरू त्यो राष्ट्रघाती नागरिकता विधेयक नामको अध्यादेश अहिले जुन जारी राखेका छन् त्यसमा पनि मिलेका थिए। अहिले इन्डियाले के भनिरहेछ, यिनीहरूले सहमति के भएको छ सार्वजनिक गरेका छैनन् नि। अब हुँदैछ के भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्ने, अङ्ग्रेजीमा यसलाई तपाईँको चाहिँ जेरिम्यान्डरिङ भन्छ, जेरिम्यान्डरिङ गर्न खोजिरहेछन्। त्यो जेरिम्यान्डरिङबाट तपाईँको चाहिँ विदेशीहरूलाई नेपालमा चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुख बनाउनका लागि खेल खेलिँदैछ र यसको घोर तपाईँको चाहिँ विरोधमा नागरिकहरू उत्रिनुपर्छ। हुनुपर्थ्यो त के भने नेपालमा 77वटा जिल्ला छन् अहिले, 77वटा जिल्लाबाट दुई दुईजना मात्रै सांसद हरेक जिल्लाबाट निर्वाचित हुने, जनताले भोट हाल्दै दुईवटा भोट हाल्ने, एउटा महिलालाई हाल्ने एउटा पुरुषलाई हाल्ने, र महिला र पुरुष सङ्घीय संसदमा 50-50% हुन्छन्। यसो गर्दा जम्मा 154 जना सांसद हुन्छन्। एक दुईजना चाहिँ मनोनित गरेपछि तिनीहरू मन्त्री सन्त्री हुन नपाउने, कानुन मात्रै बनाएर फर्किने। यो गर्नुपर्छ भन्ने दिशातर्फ हामी जानुपर्छ। अहिले तपाईँको चाहिँ इन्डियाले भने बमोजिम संविधान संशोधन गर्न खोजेको भनेको त्यही जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेर चाहिँ नेपालमा फिजीमा चाहिँ महेन्द्र चौधरीलाई केही वर्ष बिचमा प्रधानमन्त्री बनाए जस्तो बनाउन खोजिँदैछ। सचेत रहनुपर्छ र संसदीय व्यवस्था अन्त्य गर्न लागि पर्नुपर्छ।
यो चाहिँ भुटानी शरणार्थी काण्ड बिर्साउने गरी अहिले उपसभामुखमाथि आरोप लागेको छ यति ठुलो, यसको चाहिँ के हुन्छ अब? उनको पद चोइट हुन्छ या चाहिँ अब फेरि थमौती हुन्छ त?
होइन,
ठुलाले जे गरे पनि हुने यहाँ।
एउटा भिजा पाउनका लागि मान्छे मन्त्री हुन्छन्, सांसद हुन्छन्, नेता हुन्छन् र एमसिसीको विरोध पनि भिजा पाइँदैन कि भनेर नगरेका मान्छे धेरै थिए जो उहाँहरूको झुन्डामा हुनुहुन्छ। अब त्यहाँ हेर्नुहोस्, तपाईँको भिजा नदेला कि भनेर है अमेरिकाको विरोध गर्नु पर्यो भने रवि लामिछानेले कैलाश सिरोया विरुद्ध एक्सन लिँदाखेरि उहाँकै पार्टीको कसैले पनि अमेरिकाले रवि लामिछानेका विरुद्ध विज्ञप्ति जारी गर्दा कोही बोलेन, म मात्रै बोलेँ। उहाँकै पार्टीको कसैले अमेरिकाको विरोध गरेन, मैले गरेँ। किनभने रवि लामिछाने जे होस् त्यो मेरो देशको गृहमन्त्री हो नि त। मेरो देशको गृहमन्त्रीलाई अमेरिकाले सिकाउने होइन, त्यो हस्तक्षेप हाम्रो आन्तरिक मामिला हो। म उसको विरोधी नै भए पनि होइन, अहिलेसम्म चाहिँ गलत गतिविधिको होइन, व्यक्तिको होइन, विरोधी नै भए पनि, तर मेरो गृहमन्त्रीका विरुद्ध अमेरिकाले बोल्दाखेरि म बोलेँ, तर उनको पार्टीको कोही पनि बोलेन होला भनेर। यस्ता तपाईँको चाहिँ थर्ड क्लास मान्छेहरू, म देशभक्त हो, म राष्ट्रवादी हो, त्यसकारण म पहिला मेरो व्यक्तिगत कोसँग के छ होइन, म देशलाई माया गर्छु। अब भिजाका लागि लाग्ने मान्छेहरूको त्यहाँ झुन्ड छ, त्यो मध्येको उपसभामुखज्यूले लेखेर पठाउनु त्यो सरकारी छाप दस्तखतको दुरुपयोग हो। अब उहाँको दस्तखत उहाँको मात्रै होइन, त्यो नेपाल राष्ट्रको उपसभामुखको दस्तखत हो। त्यसैले त्यो म मेरो सही जहाँ पनि गर्न पाउँछु अहिले भन्न पाउनुहुन्न। त्यसकारण त्यो सरकारी दस्तखतको पनि दुरुपयोग हो। अब उहाँले सोच्नु पर्थ्यो, उहाँको पार्टीले सोच्नु पर्थ्यो, अरू नेताहरूले सोच्नु पर्थ्यो कि भिजाका लागि भिख माग्नेहरूले संयुक्त राष्ट्रसङ्घको समान हैसियतका सदस्य राष्ट्र हामी हौँ। अमेरिका नेपाल दुटै समान राष्ट्र हो नि। अब एउटा अमेरिकन नेपाल आउँदाखेरि कसको नाति कसको छोरो को आउँदैछ नेपाललाई थाहै हुँदैन, आतङ्कवादी आउँदैछ कि। एकैचोटि यहाँ झर्छ प्लेनबाट अनि इमिग्रेसनमा ठप्पा लगाएपछि उसको भिजा हुन्छ, अनअराइभल भिजा। हामी चाहिँ जान्छौँ भनेर सोच्दा मात्र पनि कम्तीमा 1 लाख खर्च हुन्छ। अहिले करोडौँ रकम अमेरिका गइरहेछ। अब हाम्रो देश पनि आउने हो भने तिमी पहिला तिम्रो सबै भिजा लिएर मात्रै आऊ, पहिला पैसा जम्मा गरेर आऊ। भुटानले यही भन्यो त, भुटानले यो भन्ने बित्तिकै भुटानको आर्थिक स्थिति कहाँ पुग्यो पुग्यो। अहिले अमेरिका गएको पैसा मात्रै पनि यहाँ तपाईँको बच्ने हो भने कति हुन्छ हुन्छ, हेर्नुहोस् है। यसैले भुटानले पनि अनअराइभल भिजा बन्द गर्यो भने संसारका सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ। हामीले भिजा मागिरहने होइन, उनीहरूले जसरी नमागिकन आउँछन् भन्ने राजनीतिक चेतनाको तह खोइ, त्यसमा त बुद्धिमा बिर्को लागेको छ। अब यही बिर्को लागेकाहरूले अनि भिजा माग्ने, पत्र लेखेर देशको बेइज्जत गर्ने। अब अर्को कुरा भन्छु फेरि, उहाँ व्यक्तिगत रूपमा चाहिँ एकदमै इनोसेन्ट मान्छे हो। उपसभामुख जो हुनुहुन्छ मेरो व्यक्तिगत रूपमा उहाँ चाहिँ मित्र पनि हो। हेर्नुहोस् है, उहाँ साँच्चै इनोसेन्ट हुनुहुन्छ। उहाँले कस्तो सजिलोसँग मिडियामा भन्नुभएको छ, मेरो निर्वाचन क्षेत्रका पनि हुन्, साइकल कुदाउने मान्छे, गरिबहरूलाई पनि चाहिँ होइन किन धनी मात्रै जाने के भनेर चाहिँ मैले दया भावले सहयोग गरेको हो भनेर। हुन त उहाँहरूको दया त देखिहाल्यो, हिरासतमा पुगेकोलाई पनि दया गरेर हस्पिटलमा ल्याएर राख्नुहुन्छ, उहाँहरूको नीति नै त यो पार्टीको। तर उहाँ इनोसेन्ट हुनुहुन्छ र उहाँले मिडियाहरूमा यो जवाफ दिइरहँदाखेरि उहाँलाई मैले व्यक्तिगत रूपमा पनि चिनेको भएको हुनाले अहिले उहाँकै पार्टीका मान्छेहरू पनि उहाँलाई चाहिँ फेरि अन्त्य गर्न लागि परेका छन्। राजसभाभित्रको अहिले सबैभन्दा उपरी मर्यादाको पोजिसनमा पुगेको मान्छे भनेको उहाँ नै हो। गृहमन्त्री त के पनि होइन, उपसभामुख त तपाईँको चाहिँ संवैधानिक परिषदमा पनि न्यायाधीश नियुक्ति गर्ने, संवैधानिक अङ्गका चाहिँ व्यक्तिहरू नियुक्त गर्नेमा पनि उहाँको चाहिँ होइन निर्णय हुन्छ, त्यो चाहिँ बढीमा उहाँ हुनुहुन्छ। त्यसकारण संसद विघटन भयो भने पनि उपसभामुखको पद जाँदैन, सभामुखको पद जाँदैन, सांसदहरूको मात्रै जान्छ। अब आफूभन्दा माथिल्लो तहमा पुगेको आफ्नै पार्टीको अर्को मान्छेलाई कसरी अन्त्य गर्ने होला भन्ने सोचाइमा चाहिँ रवि लामिछाने पनि हुनुहुन्छ, यो बुझ्न सकिन्छ र उहाँमाथि दलभित्रैबाट पनि चाहिँ भएको देखिन्छ। उहाँले चाहिँ मलाई केही पनि थाहा छैन भनेर भन्ने इत्यादि आफ्नै सही भएकोमा केही नहुने, तर उहाँ विरुद्ध चाहिँ त्यो उहाँले प्रष्टत मैले चाहिँ होइन यसकारण गरेको थिएँ भनेर चाहिँ भन्नुभएको छ। तर मूल परिवर्तन गर्नुपर्ने ठाउँ कहाँ छ? अनअराइभल भिजा बन्द गर्ने, हामीले अमेरिकालाई पनि गर्ने, सबैलाई गर्ने, नेपालबाट तपाईँको चाहिँ यी विदेशी आइएनजिओहरू लखेट्ने, यो पो हो त मूल कुरा।
हो।
भिजाको के हो कन्सेप्ट? तपाईँको चाहिँ साइबेरिया क्षेत्रका टुन्ड्रा क्षेत्रका चराहरू उड्दै उड्दै यहाँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षणमा आइपुग्छन्, ती चरालाई भिजा चाहिँदैन होइन। खोला खोला माछाहरू चाहिँ तपाईँको महासागर पुग्छन्, अर्को महादेश पुग्छन्, तिनलाई भिजा चाहिँदैन। मान्छे धेर जान्ने भयो र अनि साना देश भनिएकाहरूलाई कज्याउनका लागि यस्तो भिजाको व्यवस्था गरिएको सारा अन्त्य गर्नुपर्छ, यो बन्द गर्नुपर्छ भने नेपाल राष्ट्रले नै भन्ने हो भने, यी नेताहरूले भन्ने हो भने यस्तो समस्या आउँथ्यो। त्यसकारण जरोमा गएर समाधान खोज्नुपर्छ,
अरू मसिनो कुराको छँदैछ होइन त?
अरू मसिना कुराहरूको क्रमशः समाधान हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, नमस्कार।
आभार व्यक्त गर्छु।